बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, कुनै विशेष व्यक्तिलाई अभिशाप पठाउनु, त्यसलाई सराप्नु यो हराम हो र त्यो अभिशाप चाहिँ यसको विषयमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको हदीस जुन अबू दर्दा रजियल्लाहु ताला अन्हुद्वारा वर्णित छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि कुनै पनि व्यक्ति जब कुनै चिजलाई, जब कुनै व्यक्ति कुनै चिजलाई अभिशाप पठाउँछ, कुनै चिजलाई अभिशाप पठाउँछ त त्यो अभिशाप चाहिँ आकाशतिर उक्लेर जान्छ, आकाशतिर जान्छ। अनि आकाशतिर जब जान्छ फतुगलक अब्वाबुस्समा दुनहा, अनि त्यस अभिशापको लागि उसको अगाडि चाहिँ आकाशका ढोकाहरू बन्द भइहाल्छन्, बन्द भइहाल्छन्। त्यसपछि फेरि त्यो आकाशमा जाने ठाउँ नपाएर त्यो अभिशाप तल धरतीतिर आउँछ। अनि धरतीमा पनि यस्तै हुन्छ, धरतीका सबै ढोकाहरू त्यसको लागि बन्द भइहाल्दछन्। अनि बन्द भइहालेपछि त्यसले दाहिने र देब्रे आफ्नो ठाउँ खोज्छ। जब कहीँ पनि ठाउँ पाउँदैन अनि त्यो अभिशाप चाहिँ त्यसमाथि गई लाग्छ जसमाथि पठाइएको थियो। यदि त्यो व्यक्ति अभिशापको पात्र छ भने त्यसलाई अभिशाप लाग्छ, त्यो धिक्कार लाग्छ। तर यदि त्यो व्यक्ति जसमाथि अभिशाप पठाइएको छ, सराप दिइएको छ, त्यो त्यसको पात्र छैन भने त्यो फर्केर अभिशाप पठाउने र सराप्ने व्यक्तिमाथि फर्केर आइलाग्छ। भन्नाले कसैमाथि अभिशाप नपठाउनु, के को थाहा कि त्यो व्यक्ति अभिशापको पात्र छ कि छैन। कुनै विशेष व्यक्तिलाई यसैले गर्दा हराम भनिएको छ। अभिशाप अर्थात् धिक्कार र लानत पठाउनु हुँदैन। यो हदिस चाहिँ इमाम अबू दाउदले सही सुनन अबी दाउदमा वर्णन गर्नुभएको छ। अल्लामा अल्बानीले यसलाई हसन पनि भन्नुभएको छ।